ज्यादै राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको र यो वडा लगायत पहिला त प्रशिक्षकज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु।
र तालिम त हामी धेरै दिन्छौँ, तर यहाँलाई कस्तो किसिमको तालिम चाहिन्छ भनेर चाहिँ यहाँहरूबाट पनि आयो भने हामीलाई बजेट राख्दा, अरू अरू कार्यक्रम गर्दा सहज हुने भएको हुँदा यहाँ बालबालिका पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, हाम्रो विज्ञ महानुभावहरू पनि हुनुहुन्छ, यहाँहरूबाट पनि सल्लाह सुझाव आओस्। वडाले यस्तो किसिमको तालिम ल्याइदियो भने चाहिँ हामीलाई यहाँ वडावासीहरूलाई सहज हुने थियो भनेर यहाँले भनिदिनु भयो भने यहाँहरूकै कर उठाएको पैसा खर्च गरेर हामीले लगानी गर्छौँ, तर यसमा आउटपुट नआउँदाखेरि अलिकति दुःख लाग्छ हामीलाई पनि। त्यसकारण सल्लाह सुझाव यहाँहरूबाटै आओस् भन्न चाहेँ। र आज धेरै कुराहरू यहाँले सिक्नुभएको छ, यो कुरा चाहिँ पक्कै पनि लागू हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र हाम्रो कार्यक्रमलाई सभ्य भव्य शानदार ढङ्गबाट सफल पार्न उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरू सम्पूर्ण महानुभावहरूमा पुनः स्वागत गर्दै आजको कार्यक्रम सफल भएको महसुस मैले गरेको छु।
धन्यवाद। हाम्रो यस वडाकी वडा सदस्य अम्बिका आचार्यज्यू, उहाँले यहाँहरूलाई स्वागत गरेर जानुभएको छ। कार्यक्रमले सहजीकरण गर्नुपर्छ, त्यस्ता तालिमहरू, त्यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्छ र यहाँहरूबाट पनि त्यो किसिमको माग आउनुपर्छ भन्ने कुरा राखेर जानुभएको छ। र यसै सन्दर्भमा म यो कार्यक्रमको विषयमा आफ्ना केही भनाइहरू राखिदिनका लागि हाम्रो यस वडाका ज्येष्ठ वडा सदस्य आदरणीय ताराबहादुर थापा सरलाई म हार्दिक अनुरोध गर्दछु।
सातै दिन म यहाँ आएर हजुरहरूको उपस्थिति लगायत हजुरहरूको जो काम गरेको देखाइ हेर्दाखेरि यो प्रतिवेदन लेखन जो हाम्रो भित्ताभरि जो हामीले टाँसियो छ, यो देख्दाखेरि एकदम खुसी लागेको छ। हामीहरू, म पनि हरेक सङ्घ संस्थामा त छु, सचिवको कार्यकाल पनि मैले कोही संस्थामा पूर्व सैनिक सेवा समाज नेपालको संस्थामा 6 वर्ष गरेँ, तर यस्तो प्रतिवेदन लेख्नको लागि यति तरिका मिलाएर यस्तो तरिकाले हामीले गरिएको थिएन। सिधै कुरो भन्दा गरिन्थ्यो, अब त्यही भन्छ नि, अब उपस्थिति हुन्छ, उपस्थिति 5 जना भएपछि ल भइहाल्छ, यस कार्यक्रम सकियो भनेर त्यस्तो गरिन्थ्यो। अब यसरी गर्नुपर्ने छ भन्ने हाम्रो प्रशिक्षक सर, अब उहाँ विज्ञ सर हुनुहुन्छ यस सम्बन्धीको, उहाँले सिकाएको देख्दाखेरि, हजुरहरूले सिकेको, हजुरहरू उत्साह भएर सिकेको देख्दाखेरि हजुरहरूको चेहराबाटै थाहा लाग्छ कि हजुरहरूले कस्तो तरिकाले सिकिसक्नुभएको छ भन्ने मलाई एकदम खुसी लागेको छ। धेरै धेरै मेहनत पनि गर्नुभएको छ, प्रत्येकले मेहनत गर्नुभएको छ। यो मैले प्रत्यक्ष यहाँ आएर हेरेको छु, दिनदिनै आएको छु। म बिहान 7 बजीबाट 9-10 बजीसम्म बस्थेँ र धेरै खुसी लागेको छ। अब यस्तो तरिकाले हामीले ट्रेनिङहरू लिएर अनि हामीले जो यो प्रमाणपत्र लिन्छौँ, यसको साथमा प्रमाणपत्रको पनि कदर राखेर हामीहरूले कुनै पनि सङ्घ संस्थामा बस्नको लागि इच्छुक हुने र म सचिवको पदमा बस्न सक्छु, म कोषाध्यक्ष, म अध्यक्षको पदमा बस्छु भनेर बस्न सक्ने बनाउने यो प्रस्तावना तथा प्रतिवेदनको तालिमले हजुरहरूलाई यति बनाएसम्म आँट आउने बनाएको होला भन्ने मलाई विश्वास पनि लागेको छ।
एकदमै महत्त्वपूर्ण विषय भएको हुनाले कार्यक्रम चाहिँ पक्कै पनि अब सहजकर्ता सरले पनि वास्तवमा उद्घाटन सत्रमा नै आउन पाइएन, बिचमा कस्तो भइरहेको छ यसरी हेर्न नै आउन पाइएन। एकदमै व्यस्त छौँ हामी पनि, विभिन्न खालका यी वडाका कुराहरू टिप्पणी उठाउनेदेखि लिएर अनि विभिन्न खालका समस्याहरू आउँछन्, ती समस्यामा पैरवी गर्दैमा ठिक्कै हुने भएको हुनाले कार्यक्रम एकदमै राम्रो छ। हामीलाई पनि केही सिकाइ हुन्थ्यो, यसो आएर बस्न पाएको भए भन्ने लागेको थियो। पक्कै पनि यो कार्यक्रम राम्रोसँग प्रशिक्षण दिनुभयो होला प्रशिक्षकज्यूले। विषयवस्तु महत्त्वपूर्ण भए अनुसारको यहाँको सहभागिता हेर्दा पनि महत्त्वपूर्ण व्यक्तित्वहरू बस्नु भएको छ। यो तालिम चाहिँ तालिममा सीमित नराखेर आगामी दिनमा हामीले प्रस्तावहरू लेख्ने, अनि त्यसपछि नि प्रस्ताव गरे अनुसारका कार्यक्रम राम्रोसँग प्रभावकारी रूपमा सञ्चालन गरेर यसलाई फेरि प्रतिवेदन पनि हामीले के गर्यौँ कसो गर्यौँ भन्ने कुराहरू चाहिँ प्रतिवेदनको रूपमा पनि निकाल्नलाई चाहिँ यो एकदमै यो कार्यक्रम चाहिँ फ्रुटफुल भयो होला भन्ने महसुस गर्दै आगामी दिनमा यसरी गरिएका कार्यक्रमहरू कार्यक्रममा सीमित नराखेर आफूले सिकेका ज्ञान सिपलाई चाहिँ अझै व्यवहारिक जीवनमा उतार्नुहुनेछ। र बैठक व्यवस्थापनमा बाल सञ्जालका भाइ बहिनीहरूले अहिले बैठक राखिराख्नु भएको छ नियमित रूपमा, तर पनि त्यो बैठक राख्ने तरिकाहरू नजानेर अल्मलिराख्नु भएको छ।
पक्कै पनि हामीले तालिममा सिकेका कुराहरूलाई यहीँसम्म मात्र सीमित नराखेर आफ्नो व्यवहारिक जीवनमा पनि यसलाई एप्लाई गर्नुपर्छ भन्ने कुरा राखेर जानुभएको छ। र अब हाम्रो यो 7 दिने कार्यक्रम त हामीले राख्यौँ, प्रस्तावना, रिपोर्ट राइटिङ, प्रपोजल राइटिङ र बैठक व्यवस्थापन सम्बन्धी। तर यो कार्यक्रम यहाँहरूका लागि कतिको प्रभावकारी बन्यो, कतिको फ्रुटफुल भयो, कतिको सिकाइ अथवा ज्ञान यहाँहरूले प्राप्त गर्नुभयो, यो विषयवस्तुको बारेमा पनि प्रत्यक्ष यहाँहरूकै मुखबाट सुन्न पाए धेरै राम्रो हुन्थ्यो भन्ने लागिरहेछ। हुन त हाम्रो यहाँ सहभागीहरू 35 देखि 40 जना हुनुहुन्छ। सबैजनाको कुरा सुन्ने इच्छा हुँदाहुँदै पनि हामीसँग त्यति समय छैन। तसर्थ म मेलबाट एकजना सबैजनाको प्रतिनिधित्व गरेर र फिमेलबाट सबै फिमेलको प्रतिनिधित्व गरेर एकजना, दुईजनाको नाम चाहिँ यहाँहरूले मलाई दिनुपर्ने हुन्छ र यहाँहरूका लागि 2 मिनट समय हामी दिन्छौँ र यो 2 मिनटको समयमा यहाँहरूको आफ्नो सिकाइ अनुभव, यो तालिमको महत्त्व र के कस्तो रह्यो यहाँहरूले आफ्नो थोरै अनुभव चाहिँ यहाँ सेयर गर्नुपर्ने हुन्छ।
वास्तवमा यो टोखा नगरपालिका वडा नम्बर 4 को चाहिँ संयोजकमा र नगरपालिकाको सक्रियतामा यस्ता तालिमहरू हाम्रो वडा नम्बर 4 मा विभिन्न किसिमका तालिमहरू विभिन्न मितिमा सञ्चालन भएर आइरहेका छ र तालिम दिने र तालिम लिने के अरे चाहिँ क्रममा यो टोखा नगरपालिका चाहिँ टोखा नगर वडा नम्बर 4 चाहिँ नगरपालिकाभित्रमा सबैभन्दा सक्रिय भएर लागेको मैले अनुभव गरेको छु। र खास गरेर अब यो तालिमको सम्बन्धमा भन्दाखेरि हाम्रो प्रशिक्षकज्यूले हामीलाई तपाईँको चाहिँ 7 दिन के अरे चाहिँ के अरे 7 दिनसम्म तालिम भनौँ न, रेकर्डमा 7 दिनसम्म तालिम दिएर हामीलाई तपाईँको चाहिँ सक्षम बनाउनु भएको छ। त्यसमा नगरपालिका वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू सबैको तपाईँ सक्रिय सहभागिता नभएको भए आज हामी सबैजना तपाईँको यो रूपमा यहाँ एकै ठाउँमा उपस्थित हुँदैन थियौँ।
हुन त हामीले यो कार्यक्रम हेर्दाखेरि प्रपोजल राइटिङ, रिपोर्ट राइटिङ अथवा सामान्य बैठक व्यवस्थापन त हो नि, माइनर लेख्ने त हो नि भनेर हामीले जसरी सामान्य रूपमा लिइरहेका हुन्छौँ, तर यसको डेप्थमा जाँदाखेरि, गहिराइमा जाँदाखेरि यो 7 दिनको कार्यक्रमले पनि अथवा यो 7 दिनको समयले पनि नपुग्ने रहेछ। यसको विषयमा बुझ्नुपर्ने त धेरै कुरा रहेछ, नीतिगत कुराहरू होला, कानुनी कुराहरू होला, भाषागत होला। र स्थानीय सरकार भनेको सबैभन्दा जनताको नजिकको सरकार हो, जनताको निकटको सरकार हो।
मैले डाइरेक्ट गएँ, यताउता भूमिका बाँध्न चाहिनँ। जुन प्रस्तावना लेखन र प्रतिवेदन लेखन बैठक व्यवस्थापनमा हामीलाई सरले अचम्मै सरल ढङ्गले सुरुको दिनदेखि अन्तर्क्रिया कार्यक्रम गर्दै हामीलाई चाहिँ उहाँले सरसर्ती मौखिक रूपमा जानकारी गराएर र यसरी गर्नुपर्छ भनेर नियम देखाएर अनि हामीलाई 4 ग्रुपमा बाँडेर जसरी चाहिँ हामीलाई यो कार्यक्रम 4वटा टपिक्स दिएर हामीलाई जुन कार्यक्रम गराउनु भयो यो अचम्मै उत्तम थियो। हामीले जे सोचिराखिएको थियो, हामीले साधारण होला भन्ने सोचिएको थियो, तर जे हामीले बुझेका थियौँ त्यसमा चाहिँ बिल्कुलै होइन रहेछ कि। यो कस्तो रहेछ भने हामीले चाहिँ बल्ल उठेर धुर्मुराउन मात्रै खोजिया रहेछौँ, पाइला सिधा उभिन पनि सकेका रहेछौँ, पाइला चल्ने त कुरै छैन होइन। त्यो हिसाबले चाहिँ मैले के सोचेँ भने सरले जति सिकाउनु भयो त्यसमा सरले लागे आफूले क्षमताले भ्याएसम्म हामीलाई सिकाउनु भएको छ। हामीले नि बुझ्ने प्रयास गरेका छौँ। अलि बुढौलोपन भएर हो किन त्यति धेरै टिप्न चाहिँ सकिएन। सरले चाहिँ आफूले सक्दो गर्नुभएको छ। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिलो कुरा। त्यसपछि हामीले गर्ने क्रममा कतिपय सरहरूलाई सोधी सोधी मात्रै सरले उदाहरण देखाउनु भएको छ, त्यही उदाहरण हेरेर लेख्न पनि हामीलाई हम्मे हम्मे पऱ्यो है, किन भन्दा हामीलाई त यो प्र्याक्टिसै छैन। त्यो हिसाबले पनि हामी सानसानो कार्यक्रमहरू वडामा गरेर एउटा माइनोट लेखेर लर बैठक बसेर माइनोट बुझाइरहने मान्छेलाई नि बैठकमा के के गर्नुपर्ने रहेछ, कस्तो चाहिँ एजेन्डा राख्नुपर्ने रहेछ अथवा अनुसूची कस्ता हुने रहेछन्, चाहिँ के अरे प्रस्तावना लेखनमा अथवा प्रतिवेदन पेस गर्दा के के हुने रहेछन् भन्ने कुरोसम्म नि हामीलाई त जानकारी पनि रहन्छ क्या। अनि हामी अगुवा बनेर हिँडिरहेछौँ। अनि मलाई अचम्म लागिरहेछ कि यो कुरो सुने। त्यो भएर मैले के चाहिँ भन्न चाहेँ भन्दा सुझावको रूपमा एक त यो प्रस्तावना लेखन र प्रतिवेदन लेखन भन्ने नै एक महिनाको रहेछ कुरो बुझेर आउँदा होइन, तर जति दिनुभयो यो पनि हामी वडा के अरे कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जति बजेट भए पनि यति भने पनि यो यस्तो है भनेर जानकारी दिने कोसिस त गर्नुभयो। अब हामीलाई थाहा भयो नि त, अब हामीले चाहिँ यसको लागि माग गर्ने त हामीले हो नि त। यो चाहिँ यो एकदम महत्त्वपूर्ण कार्यक्रम रहेछ, यसलाई हामीलाई समय पुगेन, अझै बजेट चाहियो भनेर माग गर्ने त हामीले हो होइन। तर यसमा पनि मैले यहाँ हाम्रो उपप्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, यो प्रस्तावना लेखनलाई चाहिँ 1 महिना लाग्छ सर हामीलाई पढ्नलाई है, 1 महिना लाग्छ होइन। समय दिन सक्नेले लिन्छन्, लिन नसक्नेले लिँदैनन्, तर यो चाहिँ हामीलाई चाहियो। किन भन्दा नि अब बरु हामीलाई सिपमूलक तालिम भनेर दिनु पर्दैन कि, हामीलाई यो प्रस्तावना लेखन र प्रतिवेदन लेखन चाहिँ हामीलाई क्लियर गराइदिनु पर्यो।
छलफलमा पनि जिज्ञासा फेरि ऊ जुन गर्नुभयो, मलाई जस्तो लाग्छ हामीले यता र उता फर्किने पनि समय नपाइकन हामीले सिक्यौँको मैले चाहिँ महसुस गरेँ। म पनि त्यत्तिकै सक्रिय हुने, यहाँहरूले सक्रिय गराउनु भयो, हजुरहरू पनि त्यत्तिकै हुनुभयो भन्ने चाहिँ लाग्यो। यसको लागि यहाँ सबैलाई चाहिँ एउटा यो सिक्न चाहने ग्रुप रहेछ भन्ने मलाई परेको छ। त्यसको लागि यहाँ सबैलाई मैले बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूले केही सिक्छु भन्ने भित्र जेन्युन भएर नै त्यो गर्नुभयो र देखाउनु भयो, त्यसको लागि मैले चाहिँ यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा के छ त भन्दाखेरि अहिले पनि कुरा आयो फरक फरक क्षमता भएको। यहाँ चाहिँ अहिले 13-14 वर्षको उमेरदेखि लिएर 50-60 वर्षसम्मको एकै ठाउँ हुनुहुन्छ। भर्खरै चाहिँ पढ्दै गरेदेखि लिएर कति वर्षको अनुभव भएको पनि यहीँ हुनुहुन्छ। भनेको फरक क्षमता, फरक अनुभव, फरक ज्ञान र फरक उमेर समूहलाई एकै ठाउँमा भेला पारेर अनि त्यो पनि चाहिँ फेरि यति कडा कडा विषयलाई यो राख्नुपर्ने जुन चाहिँ आयो, त्यसको लागि मलाई पनि चाहिँ मिहिनेत गरेर यस्तो मैले गरेको थिइनँ, यो फर्स्ट टाइम यसरी यो हेटेरोजेनियस ग्रुपलाई होइन एकैचोटि चाहिँ भर्ने कुरा चाहिँ यो फेरि मेरो लागि पनि च्यालेन्जिङ थियो। मैले यो नयाँ लर्निङले यस्तो नि हुँदो रहेछ नि त, सफल भयो नि त होइन। बाल सञ्जालको लागि बाल सञ्जालै टाइप छ, महिलाको लागि महिलाकै टाइपको कुरा आएको छ, उपभोक्ता समितिको त्यहाँ आफ्नै छ, उता युवा समूह संस्था भनेको अर्कै छ। भनेको हामीले त्यसलाई पनि चाहिँ अलिकति चाहिँ गऱ्यौँ र मलाई जस्तो लाग्छ यो राम्रै सिक्यो भन्ने लागेको छ। तर मलाई के लागेको छ, अब हजुरले त सिक्नुभयो बेसिक रूपमा, तर ऐन म्यामले भने जस्तै गरी अझै यसलाई चाहिँ अझै परिष्कृत गर्नलाई विशेषतः मैले ऐन पनि भने प्रतिवेदन र बैठक व्यवस्थापनको माइनोटिङमा यहाँ राम्रै नम्बरले पास हुनुभयो। प्रस्तावनाको चाहिँ कह बल्ल जान्यो, धर्का जान्न जान्यो, अब यसलाई चाहिँ कह जानेर ओड जानेर फेरि पुरै चाहिँ सेन्टेन्स या सप्रसङ्ग व्याख्या गर्न जान्ने बनाउनलाई एउटा अभ्यास र सिकाइ, सिकाइको लागि थप ट्रेनिङ, फेरि सिकेर मात्र त हुँदैन, चाहिँ अभ्यास, यो दुइटै कुरा चाहिन्छ भन्ने कुरा राखेर अर्को कुरा अब यो अहिलेको पुस्ता हामीले हेर्दाखेरि अहिले हामीले पहिला बुवा मम्मीलाई औँठा छाप भन्थ्यौँ, अहिले हामी औँठा छाप भएको अवस्था छ होइन। त्यो कुरा चाहिँ मूलत प्रविधिसँग जोडिन्छ, अरू कुरा त तपसिल छँदैछ। मूलत प्रविधिको अगाडि चाहिँ हामी अब मास्टर डिग्री जे जे गरे पनि हामी अहिले औँठा छापमा गरिने अवस्था छ। त्यो कुरा पनि जोडेर अब हरेक ट्रेनिङ टेक्नोलोजीसँग पनि ड्रिभन हुने गरी जानुपर्छ। हरेक ट्रेनिङ चाहिँ टेक्नोलोजीको पनि बेसिक ज्ञान, त्यो सँगसँगै टेक्नोलोजीको पनि अनि व्यवहारिक पनि दुइटै जोडेर नगइकन चाहिँ अब हुँदैन। मैले अहिले नै भने अहिले हामीले माइनर लेख्ने जमाना छ, अब त प्रिन्ट गरेर टाँस्ने जमानामा आइसक्यो, प्रिन्ट गर्नेमा आइसक्यो, मेलको कुराहरूमा आइसक्यौँ, प्रपोजल अहिले हामी यहाँ लेख्न सिक्दैछौँ, पुरा टाइप गरेर कहिले पुग्ने हो भनेपछि यो कुरा पनि जोड्दै जानुपर्छ भन्ने कुरा चाहिँ मैले राख्दै यो जति पनि उपलब्धि छ मलाई जहाँसम्म लाग्छ यति छोटो समयमा अहिले यहाँ गनिने हो भने 30-40 वटा पेपरहरू भरिएको छ र 30-40 वटा त्यो पेपर मात्रै भरिएको छैन, त्यहाँ विषय पनि छन्, आफ्ना विषय छन्, आफ्ना सिकाइ छन्। त्यो चाहिँ मलाई लाग्छ यो नेपालभरिको लागि नमुना र यसलाई अब हामीले अझै परिचित यहाँका कमी कमजोरीहरूलाई व्यवस्थापन गरेर अझै राम्रो बनाउनलाई मैले त्यो बैठक व्यवस्थापनको चाहिँ अगाडिको पूर्व तयारीको कुरा गरेका थिएँ, पूर्व तयारी र नियन्त्रणको कुरा गरेको थिएँ, त्यो पनि जोडेर चाहिँ वडाले आगामी दिनमा चाहिँ गरोस् भन्ने मैले एउटा शुभेच्छा पनि प्रकट गरेँ।
ज्यादै राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको र यो वडा लगायत पहिला त यो प्रशिक्षकज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँले कार्यक्रम यो जुन चलाउँदा सुरुमा म पनि 1 घन्टा जति बसेको थिएँ, उहाँले हरेक कार्यक्रम सिकाउने तरिकाहरू त्यो डेमो जस्तो देखाएर हरेक उ गर्नुभएकोमा यो नगरपालिका तर्फबाट मेरो व्यक्तिगत धेरै धेरै धन्यवाद दिन चाहन्छु आरके ढुङ्गानाजीलाई। यो कार्यक्रम कस्तो भने यो सिक्ने मात्रै भन्दा नि व्यवहारीमा लागु होस् र कति कुराहरू अब हाम्रा टोल समितिका आदरणीय दाजुहरूले भन्नुभयो, हामीलाई बजेटको कुरा अलिकति यसो भन्नुभयो, त्यो बजेटको कुरा नियमअनुसार मिल्छ र त्यो नियम कानुनले मिल्ने छ भने हामीले यो बजेट चाहिँ यो वडा वडामा सिलिङ बजेट पठाउँछौँ। वडा अध्यक्ष वडा सदस्यहरूको रोडमा हामी प्रत्येक वडाका बैठकबाट पास गरेर कुन वडालाई कति कति भन्ने सिलिङ बजेट पठाउँछौँ। त्यो सिलिङ बजेटमा वडा अध्यक्ष वडा सदस्यहरू सल्लाह गरेर तपाईँहरूको समूह कति छ, कुन समूहलाई कति के गर्ने भने यो वडाको जिम्मेवारी हुन्छ। अनि वडाबाट केही रकम पुगेन भने मात्रै हामी नगरपालिकामा गर्छौँ। यो वडाको जिम्मा वडाकै हुन्छ। कुनै पनि कार्यक्रम गर्दा हामीले वडाको सिफारिस वडाको अनुमति बिना केही गर्दैन। स्थानीय सरकार वडाको जिम्मेवारी वडामै हुन्छ।
आफ्नो सिलिङभित्र रहेर बजेट विनियोजन गरोस् र यदि अपुग छ भने नगरमा आयो भने पनि बजेटको लागि कुनै समस्या हुँदैन भनेर हामीलाई सुझाव तथा निर्देशन दिएर जानुभएको छ। र यहाँ अहिले सभाध्यक्षज्यूले पनि बोल्नुहोला र धेरै कुरा भन्नुभन्दा पनि यो समग्र कार्यक्रमबाट सिकेका, तालिमबाट सिकेका कुराहरू भनेको अहिले पनि मैले भने पार्ट अफ लाइफ नभएर आर्ट अफ लाइफ हुन्। त्यसैले यहाँहरूको व्यक्तिगत, संस्थागत र व्यावसायिक जीवनलाई यदि समुन्नत बनाउनु छ, यदि सफल बनाउनु छ र यदि समृद्ध बनाउनु छ भने यहाँ सिकेका कुराहरूलाई हामीले आफ्नो व्यवहारिक दैनिक जीवनमा अवलम्बन गर्न जरुरी छ। र ती कुराहरूलाई यो हलमा मात्र सीमित नराखेर, यही तालिममा मात्र सीमित नराखेर आफ्नो जीवनमा लागू गर्नुहोला। यो कार्यक्रमले, यो तालिमले यहाँहरूको जीवन रूपान्तरण गरोस्, यहाँहरूको संस्था रूपान्तरण गरोस्, समूह रूपान्तरण गरोस् र यहाँहरूको करियर रूपान्तरण गरोस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दै आजको यो समापन कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनका लागि आजका सभाध्यक्ष तथा यस वडाका वडाध्यक्ष आदरणीय धर्मेन्द्र श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रण गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
हाम्रो 7 दिने कार्यक्रम, 7 दिन हामीले 6 दिन गऱ्यौँ होला सायद। अहिले सरसँग म भर्खरैको गरेँ, यो कार्यक्रम कम्तीमा पनि 6 महिना गर्नुपर्ने भन्ने रहेछ। त्यो कुरो तपाईँहरूले नि बुझ्नुभएको छ।
मैले भनेको माइक खोलेको छु त।
सामूहिक रूपमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। अस्ति पनि मैले भनेको थिएँ, यो कार्यक्रम गर्नुको मूल मकसद भनेको हामी कुनै प्रतियोगितामा गएर भनौँ न, हुन त तपाईँहरूले प्रतियोगिता पनि गर्नुभएको छ, गरेर प्रतियोगी भएर चाहिँ भनौँ न त्यहाँ अब सिल प्रमाणपत्र लिनुभन्दा पनि हामीले वडामा भएका, वडामा अहिले जो जति पनि हामीले गर्नुपर्ने कामहरू जुन छ, विभिन्न उपभोक्ता समिति छ, टोल विकास संस्थाहरू छन्, महिला विकास समितिहरू छन् र विशेष गरी हाम्रो बाल क्लबका भाइ बहिनीहरू हुनुहुन्छ र हाम्रो महिला स्वयंसेविका दिदीबहिनीहरूलाई लक्षित गरेर यो कार्यक्रम आयोजना गरेका थियौँ र एकदम खुसी लागेको छ। जुन आजको दिनसम्म जुन 7 दिने कार्यक्रममा सुरुदेखि आजको दिनसम्म तपाईँहरूले उत्साहका साथ तपाईँले उपस्थित जनाउनु भएको छ र त्यसको लागि वडाको तर्फबाट म हार्दिक हार्दिक तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज जुन किसिमले अब सबै कुरो अब सरले राखिसक्नु भएको छ, प्रस्तावना लेखन कसरी गर्ने, प्रतिवेदन कसरी लेख्ने, बैठक व्यवस्थापन र बैठक अब भनौँ न बैठक सञ्चालन पनि कसरी गर्ने भन्ने कुरो अब कतिपय हामी सबैजना भनौँ न एकदम विषयगत भनौँ न विभिन्न विषयमा चाहिँ अनुभवी व्यक्तित्वहरू छौँ हामी। हुँदाहुँदै पनि कतिपय कुरो अहिले हामीले चाहिँ फेरि केही नजानेर चाहिँ सिकाएको होइन, वास्तवमा तपाईँहरूलाई चाहिँ एउटा अलिकति चाहिँ उ गरिदिउँ भन्ने हिसाबले रिनो भनौँ न एउटा के भन्छ पुनर्ताजगी रिनो गरौँ भन्ने हिसाबले मात्र हामीले यो गरेका छौँ। हजुर, त्यही भएको कारणले गर्दा तपाईँहरूले जुन किसिमले चाहिँ व्यस्त समयको बावजुद पनि तपाईँहरूले समय दिनुभएको छ, हाम्रो वडाको कार्यक्रम सफल बनाइदिनु भएको छ, त्यसप्रति हामी वडा परिवार चाहिँ एकदम आभारी छौँ र धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म लाग्छ मेरो विचारमा यही समूह हो, विभिन्न टोल विकास संस्थामा हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थामा हुनुहुन्छ, विभिन्न महिला समूहहरूमा हुनुहुन्छ र महिला स्वयंसेवक दिदीबहिनीहरू हुनुहुन्छ। हरेक कार्यक्रममा तपाईँहरूले यसरी नै उपस्थिति जनाएर जहाँसम्म लाग्छ टोखा नगरपालिका अब हाम्रो उपमेयरज्यू हुनुहुन्छ, हाम्रो सामाजिक समावेश शाखाको चाहिँ म्याडम पनि विभिन्न फोरममा विभिन्न कार्यक्रममा चाहिँ उपस्थित हुनुहुन्छ र हाम्रो कार्यक्रमहरूमा उहाँले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। जहाँसम्म लाग्छ टोखा नगरपालिका 4 नम्बर अरू वडाभन्दा कुनै पनि मान्यमा चाहिँ कम छैनौँ र त्यसको लागि म तपाईँहरूप्रति हार्दिक हार्दिक चाहिँ अब धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। र अर्को कुरो हामीले यो बाल क्लबका भाइ बहिनीहरू हुनुहुन्छ र हामीले यो बाल मैत्री घोषणा गर्दैछौँ।
सायद हामीले यो 82-83 मा गर्छौँ होला। हामीले 51वटा सूचकमध्ये हामीले झन्डै 35-36वटा सूचक हामीले पार गरिसकेको अवस्था छ र त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो टोखा नगरपालिकाभरिमा हामी पहिलो हुँदैछौँ जस्तो मलाई लाग्छ। उहाँ अब भनौँ निर्मला म्यामलाई पनि थाहा छ, विशेष गरी उहाँ पनि विभिन्न कार्यक्रमहरूमा यो जुन बालमैत्रीसँग सम्बन्धित कार्यक्रमहरूमा उपस्थित हुनुभएको छ धेरै कार्यक्रमहरूमा। र टोखा नगरपालिकामा मात्र नभएर खुसीको कुरो यो काठमाडौँभरिमा नै पहिलो हुने रहेछ। वडा समितिको पनि विश्वास रहेको छ। जुन अब अघि हाम्रो जुन समिति एउटा मूल्याङ्कन समिति पनि बनेको रहेछ, हाम्रो भोला सर त्यसको संयोजक हुनुहुन्छ, उहाँले पनि राख्नुभयो बजेट, जुन कार्यालय व्यवस्थापनको लागि केही बजेट चाहिने भन्ने कुरो। अब त्यो चाहिँ हाम्रो नगरपालिकाको नर्म्सभित्र सबै वडा समितिलाई, उपभोक्ता समिति, टोल विकास संस्थालाई कार्यालय व्यवस्थापन गर्नलाई त सायद अब त्यो गर्न असम्भव होला सायद, होइन? कसरी हुन्छ, जसरी हामीले एउटा महिलाहरूको 17-18वटा महिला समूहहरूलाई चाहिँ एउटा नेतृत्वदायी एउटा छाता सङ्गठनको रूपमा चाहिँ विकास गरौँ भनेर खैमाल चाहिँ हाम्रो के चण्डेश्वरी महिला सञ्जाल भनेर गठन गरेका छौँ। त्यस्तै गरी अब उपभोक्ता समिति, टोल विकास संस्थाहरूको पनि एउटा साझा सङ्गठन जस्तो बनायो भनेदेखि मेरो विचारमा एउटा अफिस चाहिँ खडा गर्न सकिन्छ कि। पावर न्युजको चाहिँ अब भनौँ न उहाँ सञ्चालक पनि हुनुहुन्छ दिपक नेउपाने सरलाई पनि अस्ति पनि आएर उहाँले चाहिँ हाम्रो यो भनौँ न गतिविधिलाई चाहिँ एउटा सूचनाको आधारमा उहाँले भनौँ न सञ्चार गर्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्ण उपस्थित विभिन्न उपभोक्ता समितिका व्यक्तित्वहरू, टोल विकास संस्थाका अध्यक्ष, उपाध्यक्ष, पदाधिकारीहरू, महिला विशेष गरी हाम्रो महिला स्वास्थ्य स्वयंसेविका र महिला सञ्जाल, हाम्रो 17वटा महिलाको चाहिँ प्रतिनिधित्व गर्ने महिला सञ्जालका हाम्रो चिजा पण्डित लगायत सम्पूर्ण महानुभावहरू अनि महिला स्वास्थ्य स्वयंसेविका फेरि दोहोऱ्याएँ मैले र बाल क्लबका र उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद दिँदै म यो आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।